नेपाली बजारको तुलनामा भारतीय बजार सस्तो र आकर्षक बन्दै गएपछि चामल, तेल, चिनी, फलफुल, पेय पदार्थ, सौन्दर्यका सामग्री र अन्य विभिन्न किसिमका पूजा सामग्रीसँगै घर सजाउने सामान खरिद गर्न नेपाली उपभोक्ता रूपैडिहा बजार जाने गर्दछन्। नेपालगञ्जका ग्रामीण क्षेत्र र सुर्खेत, दैलेख, जाजरकोट, दाङ लगायतका उपभोक्ताहरू किनमेलका लागि भारतीय बजार जाने गरेका छन्। रूपैडिहा बजार पनि नेपाली ग्राहकमा निर्भर रहेको छ।
दैनिक लगभग लाखों नेपाली यहाँ आते हैं, खरीदारी करते हैं, दैनिक वस्तुओं की खरीदारी करते हैं, रोज़मर्रा की वस्तुओं की खरीदारी करते हैं। चूँकि यहाँ भारतीय क्षेत्र में सामान काफ़ी सस्ता होता है, भारत क्षेत्र से जब सामान इंपोर्ट होकर नेपाल जाता है वहाँ महंगा पड़ता है, इसी वजह से नेपाली नागरिक यहाँ खरीदारी करते हैं। यह पूरा रूपैडिहा मार्केट आपको बता दूं कि नेपाली नागरिकों पर ही निर्भर है। अगर नेपाली नागरिक यहाँ ना आए ये मार्केट पूरी तरह बंद हो जाएगा। चूँकि कारण यह है कि नेपाली नागरिक की बदौलत ही यह मार्केट चल रहा है।
सीमा जोडिएका सबै क्षेत्रका बजारहरूमा करिब 70% नेपालीहरू उपभोक्ता रहँदै आएका छन्। हिन्दूहरूको मुख्य चाड दशैं सुरु भएसँगै सीमा जोडिएका बजारबाट सामान ल्याउन सहज हुने र कम मूल्य पर्ने भएकाले पनि नेपालीहरूको चहलपहल नेपालगञ्जसँग जोडिएको रूपैडिहा बजारमा हुने गरेको कोहलपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष चक्रबहादुर अधिकारी बताउनुहुन्छ।
यो भन्सार र यो अहिले जुन उद्योग व्यवसाय चाहिँ यो घट्नुको प्रमुख कारण भनेको सीमा खुला हुनु र भन्सारमा जुन खुला तरिकाले सरसामानहरू आयात गर्ने, एउटा घरमा उपभोक्ताहरूले घरको खर्चको लागि भनेर धेरै सामान ल्याउने गर्दा र त्यहाँको बजार चाहिँ बढेको छ। अब हामी व्यापारीहरूले सबै सामानहरू भन्सार गरेर ल्याउँदा हाम्रो चाहिँ मूल्य पनि वृद्धि हुने भएको कारणले यहाँको बजार चाहिँ धेरै अप्ठ्यारोमा परेको छ।
नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको तथ्याङ्क अनुसार पनि भारतीय बजार रूपैडिहामा नेपाली उपभोक्ताले प्रत्येक दिन करिब 5 करोड बराबरको घरायसी सामान खरिद गर्ने गरेका छन्। आफ्नो देशको सीमाभित्र सरकारी निकायको उदासीनता र व्यापारीको उपभोक्ता आकर्षण गर्दै प्रतिस्पर्धात्मक व्यापार गर्ने क्षमता अभावका कारण सीमापारी नेपाली उपभोक्ताको आकर्षण बढ्ने गरेको छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।